आज चाहिँ हाम्रो भान्सामा घुङ्गी पाक्दैछ साथीहरू। नमस्ते, मेरो नाम उषा, स्वागत छ आजको मिनी भ्लगमा। आज सन्डे, स्कुल जान हतार छैन। चराचुरुङ्गीको चिरबिर चिरबिर आवाजसँगै यस्तो नेचुरल पिसफुल वातावरण देख्दा बिहानै मन नै खुसी भएर आउँछ।
फर्स्टमा चाहिँ ब्रस रस गरेँ साथीहरू, त्यसपछि चाहिँ तातो पानी खाएर यो माथि तरिरहेको घुङ्गीहरूलाई फालिदिनुपर्छ निकालेर। मैले सबै छानेर फालिदिएँ, किनकि यो मरेको हुन्छ, त्यही भएर यो चाहिँ राख्नु हुँदैन। अनि पहिल्यै फालेँ। त्यसपछि चाहिँ कति आधी घन्टा 1 घन्टा लागेर काटकुट गरेँ साथीहरू। धेरै टाइम लाग्छ, यो त खान मात्र सजिलो हो कि सफा
धेरै सफा गर्नुपर्छ। जति सफा गरे नि फोहोर निस्केको निस्केको हुन्छ। यो आधी घन्टा 1 घन्टा जति सफा गर्नुपर्छ, अनि बल्ल यत्तिको चाहिँ सफा भयो मेरो। यता चाहिँ पानी उमाल्नलाई बसालेको थिएँ। पानी उम्लिसकेपछि मैले यहाँ हालेँ। त्यसपछि यसमा नुन नि हालिदिनुपर्छ। नुन हालिसकेपछि यो चाहिँ मैले चामल बिहानै भिजाएर राखेको थिएँ। हजुरहरू नुन हाल्नुहुन्छ कि हुन्न? मैले चाहिँ हाल्छु है। नुन हालिसकेपछि यसरी फोहोरहरू आफै निस्किन्छ बाहिर। अनि यो कसरी पाक्यो कि पाकेन भनेर हेर्नलाई यसको ढोका निस्केको हुन्छ, मुखको ढोका, त्यो निस्केछ भने यो पाकिसक्यो। अनि
साथीहरू, यो पाकिसकेपछि फेरि धारामा लगेर मजाले 9-10 पानी पखाल्नुपर्छ, बल्ल राम्रोसित पखालिन्छ। यो राम्रोसित पखालिसकेपछि अनि मैले चाहिँ यसलाई ल्याएँ। अब यसको चाहिँ ढोका, बिर्को भनौँ कि ढोका भनौँ, त्यो निकाल्नुपर्छ मजा। एउटा एउटा गरेर मजाले निकालेको साथीहरू। यो त खाना मात्र हो कि सजिलो, यसरी गर्न थाल्यो भने त यस्तो झाउ छ यो घुङ्गी।
साथीहरू, यतातिर चाहिँ मैले हर्दोन बसालेँ। हर्दोनमा नुन बेसार हालेर उम्लिन दिएँ एकछिन। उम्लिसकेपछि त्यसमा यो चाहिँ चामल र खुर्सानीहरू मैले यता पिनेँ। पिनिसकेपछि यता घुङ्गी र मसलाहरू सब सँगै एकैचोटि हालेँ अनि मजाले उम्लिन दिएँ। उम्लिसकेपछि पाके जस्तो लाग्छ, बाक्लो झोल नि हुन्छ। अनि बाक्लो झोल भइसकेपछि त्यो लास्टमा चाहिँ यता चाहिँ दाल पाकिसकेको थियो साथीहरू। अनि त्यसपछि मैले भात नि बसालिदिएँ कोइला चुलोमा। कोइला चुलोमा त आनन्द छ कि बाल्नु पर्दैन, कालो लाग्दैन। अनि लसुन खुर्सानी तोरीले मैले लास्टमा झाँगेँ। लास्टमा यस्तो रिजल्ट हेर्न सक्नुहुन्छ, कस्तो मिठो खाने खमखम लाग्ने। अनि लास्टमा घुङ्गी नखानेलाई घिरौँला बनाएँ। अनि नुहाइ धुवाइ गरेर साथीहरू, लुगा धुने काम त कहिले सकिँदैन, खाना खाने जस्तै हो कि हाम्रो लुगा धुने काम त दिनकै। मम्मीले यता बेसार कुटेर ल्याउनु भएको थियो, अनि बेसार डिब्बामा हाल्दै हुनुहुन्थ्यो। अनि मैले नि अलिअलि हेल्प गरेँ। अनि त्यसपछि लागेँ मेरो गार्डनतिर। अलिअलि फुलहरूमा मलहरू हालेँ साथीहरू। यति धेरै पसिना, माथि बस्नै नसकिने कि। Thank you for watching, bye bye.